कुरो हो, सही कुरो हो। कुनै पनि कामको एउटा शुभ काम गर्नेले त्यो समय जुर्नु पर्ने रहेछ होइन। म विदेश जाने, फिल्म बनाउने, कहिले पानी आउने, कहिले हुरी आउने, कहिले अर्काको प्रोजेक्ट खेल्ने, त्यो सुटिङमा पनि जानु पऱ्यो, छक्का पन्जा खेल्यो, छक्का पन्जा 1 खेल्यो, 2 खेल्यो, 2-3 महिना समय दिनु पऱ्यो, फेरि विदेश जाने कुरामा विदेशतिर जानु, यी सबै विविध कारणले गर्दा, पैसा कारणले, समय कारणले र यहाँको जनताले ठाउँ नदिएर होइन, त्यो समय जुर्नु पर्दो रहेछ, त्यो अहिले जुर्यो
जस्तो यो गेटकै प्रसङ्गमा चाहिँ यो लेफ्ट साइडपट्टि राख्नु भएको छ होइन, यो रोडको साइडपट्टि राख्न चाहिँ महानगरपालिकाले नगरपालिकाले दिएको हो कि होइन, या तपाईँले लोकेसन यही चयन गर्नुभएको हो?
होइन। अब यो नेपाल सरकारले यो रातो योजना आयोगको बुकमा राता मकै मार्ग भनेर यहाँ खोलिदिएको छ। यो अगाडिको यो चोकलाई चाहिँ राता मकै चोक भनेर यहाँका जनताहरूले, यहाँका चालक सहचालकहरूले आजभन्दा 10-12 वर्ष अगाडि बनाइसक्नु भएको छ। अब यतापट्टि मेन ठाउँमा चाहिँ हामी अहिले उद्घोष गरिसक्यौँ। मैले एउटा बुक बनाएर पनि नगरपालिकालाई दिइसकेको छु। त्यो welcome to Mahalakshmi नगरपालिका भनेको नेपाली कल्चर, त्यसमाथि पनि अझ नेवारी कल्चर झल्काउने म आज उद्घोषै गर्छु, किनभने नेपालको इतिहासमा नेवारी कल्चरले नेपाली कला र संस्कृतिमा धेरै ठुलो, धेरै धेरै ठुलो योगदान दिएको छ। अरू अरू जातिहरू, अरू अरू समुदायहरूको पनि छ, तर विशेष गरी नेवारी मठ मन्दिरहरू बनाउने त्यही टाइपको एउटा भक्तपुरको एउटा नेवारी कल्चर झल्कने टाइपको चाहिँ हामी अर्को आर्थिक वर्षमा चाहिँ त्यो ग्वारको पुलको नजिक चाहिँ बनाएर तपाईँहरूलाई बोलाएर उद्घाटन गराउँछौँ।
पुरानो त्यो पनि भइसके भयो। खलासीहरूले त्यहाँ शिवहरीको घर अगाडि पुगेपछि मुखा हान्यो जस्तो चोक, मुखा हान्यो चोकले ढाइ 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 हान्यो। माग्ने कुरा कहाँ माग्ने चोक भन्दा रहेछ। खालि सुनेको छैन, हरिवंशको घर अगाडि त्यसो गरे कसो होला चोक त्यहाँ।
दाइको घर अगाडि चाहिँ।
मेरो के धोका दिनेलाई के भन्नु जस्तो चोक भनेको। हाम्रो त एकदम लामो भएकोले अलिक अप्ठ्यारो छ हुँदैन। किरण केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै उहाँको सक्रियता अचम्मको छ, चुप लगाएर नबस्ने। यो दाल भात तरकारीमा चलचित्रको लागि खटेको देखेर यो मान्छेलाई त मेलम्ची ठेकाइदिनु पर्ने रहेछ त पनि भइहाल्छ मैले। अत्यन्त सक्रिय, अत्यन्त यो रातो मकै, के रातो मकै, यो दाल भात तरकारीमा म अलि निष्क्रिय नै छु, मेरो स्वास्थ्यको कारणले गरेर मलाई गाह्रो छ, मैले एक सिन मात्र खेलेको छु। तैपनि किरण केसी खटेको देखेर, हरिवंश खटेको देखेर लाज लाग्छ, एकदम केही नगरी बसी बसी खानु खोजे जस्तो, एकदम निष्क्रिय भए जस्तो। के गर्ने, बडा गाह्रो छ, बडा अप्ठ्यारो छ, हिँड्नै गाह्रो छ मलाई। गाह्रो छ भनौँ भने स्वर्गद्वार पुगेर आएँ, फेरि उफ्रेर आएँ। सिधा हिँड्न सक्छु, उफ्रिन पनि सक्दो रहेछु, तर बिस्तारै छोटो छोटो पाइला हिँड्नु एकदम गाह्रो छ। लामो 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 पाइलाभन्दा छोटो छोटो पाइलाको धेरै 80% काम त छोटो पाइला भन्दैछ। कोठामा फटाफट हिँड्ने कुरा आएन, टोइलेटमा फटाफट हिँड्ने कुरा आएन, भान्सामा फटाफट हिँड्ने कुरा आएन। त्यो छोटो छोटो पाइला एकदमै त्यो कस्तै बिरामी देखिन्छ, तर फटाफट हिँड्न सक्छु। त्यस कारण मैले खास त्यति थाकेको छैन। तर किरण केसीको सक्रियताले गरेर यो अहिले बनेको चलचित्रहरूमा पनि सबभन्दा दाल भात तरकारी जति टाढो गरिएको अरू फिल्म छैन। यही सक्रियताले गरेर रातो मकै चोकै बन्यो, रातो मकै गेट बन्यो। केसी परिवारलाई धेरै धेरै बधाई छ। किरण केसीको आमा बुवालाई धेरै धेरै श्रद्धाञ्जली, बधाई, धन्यवाद दिन चाहन्छु। मरणोपरान्त पनि किरण केसीलाई फेरि फेरि बधाई दिन चाहन्छु। धन्यवाद।
निरन्तर अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा आज एकपछि अर्को नगरपालिकामा हामीले हाम्रा विकासका कामहरूलाई अगाडि बढाएर लगिरहेका छौँ र अहिले मूलभूत रूपमा हामीले जग बसाल्ने कामहरूलाई अगाडि बढाएका छौँ, आवश्यक ऐन कानुनहरू बनाउने कामहरू गरिरहेका छौँ र एक झन्डै अब हाम्रो 2 वर्ष हाम्रो पुरा हुन लागिरहेको छ। अब बाँकी हामीसँग 3 वर्ष छ। यो 3 वर्षमा हामीले उल्लेख्य कामहरू गर्नको लागि योजनाबद्ध रूपमा हामीले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाहरू तर्जुमा गरिरहेका छौँ र हाम्रो लिमिटेड बजेटलाई हामीले सबै कामहरू गर्न नसक्ने भएकोले गर्दा हाम्रो नेसनल इन्टरनेसनल डोनरहरूसँग हामीले एमओयु गरेका छौँ। जसो भर्खरै मात्रै गत महिना मात्रै हामीले एउटा वान की मुन अध्यक्ष हुनुभएको ग्रिन ग्रोथ ग्लोबल इन्स्टिच्युटसँग हामीले एमओयु गरेका छौँ। इको सिटी बिल्डर्ससँग हाम्रो कामहरू अगाडि बढिरहेको छ। बिल गेट्स फाउन्डेसनसँग हाम्रो सहकार्य अगाडि बढिरहेको छ। यसरी विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूसँग पनि हाम्रो नगरपालिकाले एमओयु गरेर नगरपालिकाको समृद्धिको लागि अगाडि बढिरहेको छ।